महालेखा परिक्षकको 61औं वार्षिक प्रतिवेदन पेश भएको छ। नेपालका महालेखा परीक्षकबाट आर्थिक वर्ष 2079-80 को सबै सरकारी कार्यालय, सङ्गठित संस्था, अन्य संस्था तथा समिति र स्थानीय तहको लेखा परीक्षण सम्पन्न गरी सङ्घीय सरकारको वार्षिक प्रतिवेदन नेपालको संविधानको धारा 294 को उपधारा 1 बमोजिम सम्माननीय राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन पेश भएको छ। लेखा परीक्षण ऐन 2075 मा महालेखा परीक्षकको वार्षिक प्रतिवेदन सार्वजनिक गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। त्यसैकारण महालेखा परीक्षकले वर्षैपछि प्रतिवेदन सार्वजनिक गर्ने गरेको छ। वित्तीय लेखा परीक्षण बाहेक 9वटा विषयमा कार्यमूलक लेखा परीक्षण, 2वटा विषयमा वातावरणीय लेखा परीक्षण र एउटा विषयमा सूचना प्रविधि लेखा परीक्षण गरिएको थियो। भन्नाले वित्तीय लेखा परीक्षण साथसाथै कार्यमूलक लेखा परीक्षण, वातावरणीय लेखा परीक्षण र सूचना प्रविधि सम्बन्धी लेखा परीक्षण गरी 4 प्रकारको लेखा परीक्षण गरिएको रहेछ। यसमा हामीलाई चाहिने महत्त्वपूर्ण कुरो हेर्दाखेरि यो वर्ष सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह, समिति र अन्य संस्थातर्फ लेखा परीक्षणबाट औँल्याएको बेरुजु रु 95 अर्ब 60 करोड 21 लाख रहेको छ। सो बेरुजु अङ्कको वर्गीकरण, अब यसको वर्गीकरण हेरौँ। जसमध्ये असुल उपर गर्नुपर्ने बेरुजु 24.74% रहेको छ। नियमित गर्नुपर्ने बेरुजु 68.03 रहेको छ। नियमित गर्नुपर्ने मध्ये अनियमित भएकोमा 18.51%, प्रमाण कागजात पेश नभएकोमा 49.38%, जिम्मेवारी नसारेकोमा छैन, शोध भर्ना नलिएकोमा 0.14% र पेस्की बेरुजु 7.5% रहेको छ। यसमा पेस्की अङ्कमा म्याद ननाएको पेस्की समावेश गरिएको छैन। सङ्गठित संस्थाको लेखा परीक्षणबाट देखिएको बेरुजुको लगत राख्ने एवं सम्परीक्षण गर्ने कार्य सम्बन्धित निकायबाटै हुने भएकाले सो अङ्क उल्लेखित गरिएको रहेनछ। अब लेखा परीक्षण र बेरुजु अङ्क हेरौँ। सङ्घीय मन्त्रालय तथा निकायमा चाहिँ बेरुजु प्रतिशत रहेको छ 1.89, प्रदेश मन्त्रालय तथा निकायमा बेरुजु प्रतिशत रहेको छ 2.03, स्थानीय तहमा रहेको छ 2.72, सङ्घीय संस्था तथा समिति र अन्य संस्थामा 0.27, प्रदेश संस्था समिति र अन्य संस्थामा चाहिँ 2.24। सबैभन्दा बढी स्थानीय तहमा 2.72, त्यसपछि भनेको प्रदेश संस्था समिति र अन्य संस्थामा 2.24, त्यसपछि प्रदेश मन्त्रालय र निकायमा 2.03, त्यसपछि सङ्घीय मन्त्रालयमा 1.89, सबैभन्दा थोरै भनेको सङ्घीय संस्था समिति र अन्य संस्थामा चाहिँ 0.27। अब अद्यावधिक बेरुजु हेरौँ। सङ्घीय सरकारी कार्यालय, प्रदेश सरकारी कार्यालय, स्थानीय तह र संस्थातर्फ लेखा परीक्षणबाट औँल्याएको अद्यावधिक बेरुजु 6 खर्ब 69 अर्ब 86 करोड रहेको छ। यो अद्यावधिक बेरुजु चाहिँ गत वर्षभन्दा 14.05% बढिरहेको छ। भनेपछि अद्यावधिक बेरुजु 6 खर्ब 69 अर्ब 86 करोड, जुन गत वर्षभन्दा 14.05% बढिरहेको छ। कारबाही टुङ्गो लगाउनु पर्ने रकम जम्मा 5 खर्ब 13 अर्ब 40 करोड 43 लाख रहेको देखिन्छ। अब कारबाही टुङ्गो लगाउनु पर्ने अद्यावधिक रकम चाहिँ अद्यावधिक बेरुजु र कारबाही टुङ्गो लगाउनु पर्ने रकमलाई जोडेर 11 खर्ब 83 अर्ब 26 करोड 43 लाख रुपियाँ पुगेको छ। अब प्रदेशगत बेरुजु हेर्दाखेरि सबैभन्दा बढी बेरुजु मधेस प्रदेशमा देखिएको छ, 3.87%।
र सबैभन्दा कम सुदूरपश्चिम प्रदेशमा 0.95% र अरू प्रदेशको बेरुजु प्रतिशत तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ र आफै पढ्नुहोला। बेरुजु फर्च्योट तथा सम्परीक्षण सम्बन्धी विषय आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा उल्लेख गरिएको छ, जसमा चाहिँ बेरुजु फर्च्योट गर्ने जिम्मेवारी सम्बन्धित व्यक्ति, लेखामा संलग्न कर्मचारी र लेखा उत्तरदायी अधिकृतको रहने व्यवस्था यसले उल्लेख गरेको छ।